ल, अहिलेसम्म त स्लो नै पढाइरहेको छु त भाइ, के चाहिँ मैले रकेट त गएको होइन नि त है। अहिलेसम्म त स्लो नै पढाइदिइरहेको छु त, सबै एउटै कुरो 500 चोटि भने बोलेर पढाइदिइरहेको छु है। ल, अब सबैभन्दा पहिले एउटा कुरो म तिमीलाई भन्न चाहन्छु है, सबैले सुन है भाइ। अब सबैलाई म एउटा कुरो भन्न चाहन्छु, ध्यान दिएर सुन त। यो पहिला पहिला नि भाइ, यो जुन हेमिकोडाटा छ नि, पहिला पहिला हेमिकोडाटालाई फाइलम कोडाटाभित्र राखेको थियो रे होइन, तर प्रेजेन्टली यसलाई प्लेस गरेको छ कहाँ भन्दा अन्डर नन कोडाटा अथवा इनभर्टिब्रेटमै प्लेस गरेको छ, बुझ्नु भाइ। पहिला पहिला चाहिँ कोडाटा फाइलमभित्र राखेको रहेछ, तर प्रेजेन्टली अब त्यो कोडाटालाई हटाएर नन कोडेटा अथवा इनभर्टिब्रेटमा राखेको रहेछ। किन होला त भाइ, किन होला? पहिला पहिला चाहिँ कोडाटामा राखो, फाइलम कोडाटामा है पहिला पहिला, तर प्रेजेन्टली यो हेमिकोडाटालाई कोडाटाबाट हटाएर अनि सेपरेट अन्डर नन कोडेड अथवा इनभर्टिब्रेटमै राखो। किन होला, किन होला तिमीलाई थाहा छ? हो ल, अब म तिमीलाई बुझाइदिन्छु, सबैभन्दा पहिला याद गर है। अब किन हेमिकोडाटा भन्छ त्यो सबै म तिमीलाई बुझाइदिन्छु है। ल, my misconception भएन भाइ, भएन भएन प्रवीण, भएन भाइ, भएन भाइ, त्यो तिम्रो भएन त्यो, अब म भनिदिन्छु है। सबैभन्दा पहिला मलाई एकजनाले भन त भाइ, यो जुन सुन न भाइ, यो जुन हामीले पढ्छौँ नि होइन, हामी पढ्छौँ नि होइन, अहिले तिमी हेमिकोडाटाको अलिक कुरा नगर, पहिला तिमी कोडाटामा आऊ त, केही न केही त पढेको छ नि कोडाटाको बारेमा, तिमीलाई कसले सोधिन्छ? फाइलम कोडाटाको है, फाइलम कोडाटाको है चारवटा क्यारेक्टर के हो भाइ भन्नु त ल, जो बेसिक क्यारेक्टर हो है, चारवटा बेसिक क्यारेक्टर के को तिमीलाई थाहा छ भाइ? फाइलम कोडाटाको चारवटा बेसिक क्यारेक्टर भनेको एउटा ह्याभिङ नोटोकोड भन्छ है, नोटोकोड भएको है, नोटोकोड भएको। अर्को के भएको भन त भाइ? यस है, अर्को भनेको नोटोकोड भएको होइन, र अर्को भनेको यसको क्यारेक्टर भनेको के भन त? फ्यारेन्जियल है, फ्यारेन्जियल गिल स्लिट्स भन्छ है भाइ है, गिल GILL gill slits भनेको है भाइ, फ्यारेन्जियल गिल स्लिट्स भएको है। अर्को तिमी के भन्छौ? डर्सल ट्युबुलर है, अर्को डर्सल ट्युबुलर के भएको? हलो नर्कड है, डर्सल ट्युबुलर हलो नर्कड भएको हैन। र अर्को के भएको भन त भाइ? पोस्ट एनल टेल भन्छ है भाइ, पोस्ट एनल टेल। अब यो टेल चाहिँ के हुन्छ भन्दा फेरि कसैमा हुन्छ कसैमा हुँदैन हैन। यो भनेको चाहिँ कोडाटाको यो चारवटा क्यारेक्टर छ नि भाइ, यो काहीँ न काहीँ आफ्नो लाइफमा काहीँ न काहीँ सो भएकै हुन्छ है। हामीले पनि आफ्नो लाइफमा काहीँ न काहीँ त सो गर्छौँ। जस्तो कि हाम्रो जुन हामी छौँ नि भाइ, हामी त भर्टिब्रेटामा पढ्यौँ, हाम्रो इम्ब्रायोनिक स्टेजमा नोटोकोड हुन्छ है, पछि यो नोटोकोडलाई अब रिप्लेस गर्ने काम कसले गर्छ? ब्याकबोनले गरेको हुन्छ अथवा भर्टिब्रेट कोमले गरेको हुन्छ नि भाइ। अब किन सबैभन्दा पहिला सुन त, किन यसलाई हाफ कोडेड भन्दो रहेछ? पहिला त्यतातिर जाउँ है भाइ, हेमिकोडाटालाई किन हाफ कोडाटा भन्दो रहेछ, म त्यतातिर जान्छु है। सुन भाइ, यस सुन भाइ, भएन भएन, यस notochord as proboscis, yes yes, तिमी नजिक नजिक आइरहेछौ भाइ। सुन त, अब यसलाई किन हाफ कोडेड भन्दो रहेछ, पहिला त्यतातिर जाउँ होइन, किन हाफ कोडेड भन्दो रहेछ नि भाइ? यो कोडाटाको चारवटा क्यारेक्टर मध्ये सुन भाइ, मैले भनिरहेको छु भाइ, सुन त, यो कोडाटाको चारवटा क्यारेक्टर मध्ये हेमिकोडाटामा फ्यारेन्जल गिल स्लिट्स हुन्छ है, फ्यारेन्जल गिल स्लिट्स हुन्छ है, फ्यारेन्जल गिल स्लिट्स हुन्छ हेमिकोडाटामा है, र डर्सल ट्युबुलर हलो नर्कड पनि हुन्छ है, हुन्छ। तर यो फाइलममा, यो हेमिकोडाटा फाइलममा नोटोकोड र सुन भाइ, नोटोकोड र अर्को के भन त हेमिकोडाटामा नोटोकोड र पोस्ट एनल टेल हुँदैन। अब तिमी आफै भन त, तिमी आफै भन है, तिमी आफै भन त, कोडाटाको चारवटा बेसिक क्यारेक्टर मध्ये फ्यारेन्जल गिल स्लिट्स र डर्सल ट्युबुलर हलो नर्कड त हुन्छ, तर बाँकी भएको दुईवटा क्यारेक्टर हुँदैन। त्यसो त हाफ कोडेड भन्न पाए कि पाएन भाइ? बुझ्नु भाइ, कोडाटाको जति पनि क्यारेक्टर छ त्यो मध्ये हाफ क्यारेक्टर मात्रै हेमिकोडाटामा हुँदो रहेछ र बाँकीको दुईटा क्यारेक्टर हेमिकोडाटामा हुँदैन। त्यसो भए हेमिकोडाटालाई हाफ कोडेड भनिँदो रहेछ। पहिला भने यस, खोइ यस भन्नु पर्दैन, फ्यारेन्जल गिल स्लिट्स हुन्छ, Dorsal tubular hollow nerve cord पनि हुन्छ, तर नोटोकोड र पोस्ट एनल टेल हुँदैन। That's why यो फाइलमलाई तिमी के भन्दो रहेछौ? हाफ कोर्डेट भन्दो रहेछौ। अब तिमी आफै भन त, हेर फाइलम कोर्डाटालाई चिनाउने भनेको नि मुख्य नोटोकोड हो है। फाइलम कोर्डाटालाई चिनाउने भनेको मुख्य नोटोकोड हो। अब हेमी कोर्डाटामा नोटोकोड नै हुँदैन भने, हेमी कोर्डाटामा नोटोकोड नै हुँदैन भने, सुन है भाइ, हेमी कोर्डाटामा नोटोकोड नै हुँदैन भने अब तिमी आफै भन त भाइ, यसलाई कोर्डाटा फाइलममा राख्न पाइयो त? भाइ तिमी आफै भन त, यसलाई कोर्डाटा फाइलममा राख्न पाइयो त? तिमी आफै भन न। अब हेमी कोर्डाटामा नोटोकोड नै छैन भने ल भन, अब यसलाई फाइलम कोर्डाटा भित्र राख्न पाइयो त? पाइएन। त्यही भएर पहिला पहिला हेमी कोर्डाटालाई कोर्डाटा भित्र राखेको थियो अरे, तर प्रेजेन्टली अब यसलाई कोर्डाटाबाट हटाएर सेपरेट अन्डर नन कोर्डाटा अथवा इन्भर्टिब्रेटामा राख्दो रहेछ। यस, अब क्लियर भयो नि? गुड है। ल अब त क्लियर भयो नि भाइ? गुड। ल हेर त, अब सबैलाई I think clear भयो जस्तो लाग्यो मलाई हैन। ल यो तिमीलाई थाहा भयो। ल हेर त, ल अब यति सुन भाइ, सुन भाइ, मैले भनेको सुन त, हेर न, मुख्य भनेको कोर्डाटाको मुख्य तिमी आफै भन त, कोर्डाटाको मिनिङ के हो? कसैले तिमीलाई सोध्यो कोर्डाटाको मिनिङ के हो? कोर्डाको अर्थ हुन्छ कर्ड ओर आरओडी रड, र भन आटाको अर्थ के हुन्छ? ग्रुप। त्यसो भए कोर्डाटा भनेको नोटोकोड भएको हो कि होइन? नोटोकोड भएको हो कि होइन? अब हेमी कोर्डाटामा नोटोकोड नै छैन भने ल भन यसलाई कोर्डाटा फाइलमा राख्न पाइयो त? ल आफै भन त, ल हेमी कोर्डाटामा नोटोकोड नै छैन भने यसलाई ल भन त, अब हेमी कोर्डाटामा नोटोकोड नै छैन भने यसलाई कोर्डाटामा राख्न पायो त? पाएन नि त। तर पहिला पहिला राखेको थियो अरे, र प्रेजेन्टली अब के गरौँ भन्दा सुन है भाइ, सुन है भाइ, प्रेजेन्टली अब सुन त, प्रेजेन्टली यसलाई के गर्छ? कोर्डाटाबाट हटाएर सेपरेट अन्डर नन कोर्डाटामा राख्दो रहेछ। ल भयो, बुझिहाल्यो नि होइन? ल र सुन है भाइ, अब बुझिहाल्यौ नि होइन? अब चाहिँ राखेको रहेछ है। त्यसो भए इक्जाम्पल सुन भाइ, इक्जाम्पल ब्यालानोग्लोसस नबिर्सिने। त्यसो भए हेमी कोर्डाटा किन हाफ कोर्डेट भनिन्छ त्यो मैले बुझाइदिएँ होइन? हाफ कोर्डेट किन भनिन्छ त्यो पनि मैले बुझाइदिएँ होइन? त्यस पछाडि मैले किन कोर्डाटामा राख्न पाइएन, किनभने नोटोकोड हुँदैन र कोर्डाटामा राख्न पाइएन। र प्रेजेन्टली अहिले नयाँ सिचुएसनमा के गरौँ भन्दा कोर्डाटाबाट हटाएर सेपरेट नन कोर्डाटा अथवा इन्भर्टिब्रेटमा राख्दो रहेछ। त्यो तिमीलाई थाहा भयो है। म आउँछु सृजन सिलवाल, हेमी कोर्डाटा के हो, प्रोटोकोर्डाटा के हो, म आउँछु। प्रोटोकोर्डाटा भित्र भाइ सिफालोकोर्डाटा, फेरि म कान तान्छु तिमीलाई, युरोकोर्डाटा र सिफालोकोर्डाटालाई कलेक्टिभली कल प्रोटोकोर्डाटा भन्छ है। अहिले म कान तान्छु तिम्रो, जापाती एउटै हो भन्छौ, पढाउन बाँकी छ, सुन है। ल हेर है, अब इक्जाम्पल ब्यालानोग्लोसस, स्याकोग्लोसस, यसलाई कमन्डिकल तिमी एकन वर्म ओर टङ वर्म भन्छौ। एकन भनेको कटुसको फल जस्तो भनेको क्या भाइ, बुझ्यौ नि होइन? एकन भनेको नि कटुसको फल जस्तो देखिन्छ, that's why यसलाई एकन वर्म ओर टङ वर्म भनियो। र यो भनेको connecting link between non Chordata and Chordata. यदि तिमीलाई जाँचमा non connecting link between non Chordata and Chordata भनेर सोध्यो भने पनि हेमी कोर्डाटा एन्सर हुन्छ। अथवा कनेक्टिङ लिङ्क बिट्विन इकाइनोडर्माटा, सुन है भाइ, इकाइनोडर्माटा एन्ड कोर्डाटा भनेर सोध्यो भने पनि एन्सर हेमी कोर्डाटा नै हुन्छ है। त्यसो भए मुख्य यहाँ यो स्लाइडबाट सुन त, मुख्य यो स्लाइडबाट सम्झिनु पर्ने के के भन त, मुख्य सम्झिनु पर्ने किन हाफ कोर्डेट भन्छ थाहा भयो, हेमिकोर्डाटा किन हाफ कोर्डेट भन्छ थाहा भयो। फाइलम कोर्डाटाको जति पनि क्यारेक्टर छ त्यो मध्ये दुईटा क्यारेक्टर फ्यारेन्जल गिल स्लिट्स र डर्सल ट्युबुलर हलो नर्भ कर्ड हुन्छ, तर बाँकीको दुईटा क्यारेक्टर हुँदैन, त्यही भएर यसलाई हाफ कोडेड भनियो। अब यो फाइलममा नोटोकोड हुँदैन, तर त्यही भएर हेमिकोर्डाटालाई कोर्डाटा फाइलमबाट अलग्याएको छ। इक्जाम्पल ब्यालानोग्लोसस र स्याकोग्लोसस हो। यसलाई एकन वर्म ओर टङ वर्म भन्छ कमन नेम। एकन वर्म भनेको कटुसको फल जस्तो र यो फाइलम भनेको connecting link between non chordate and chordate भन्दा नि भयो, अथवा इकाइनोडर्माटा एन्ड कोर्डाटा भन्दा पनि भयो। जस बुझ्यौ नि होइन? गुड। ल अब म तिमीलाई अगाडि बढाउँछु। अब तिमी आऊ ह्याबिट्याट भन्छ है भाइ, ह्याबिट्याट भन्छ नि होइन? ह्याबिट्याट भनेको एक्सक्लुसिभली के हुन्छ यो फाइलम मेराइन हुन्छ है भाइ। एक्सक्लुसिभली के हुन्छ भन त मेराइन फाइलम हो है। यो फाइलम पनि एक्सक्लुसिभली यो के हुन्छ भन त मेराइन हुन्छ है। अब ह्याबिटमा जाऊ त, तिमी ह्याबिटमा जाऊ है, र एक्सक्लुसिभली मेराइन। अब तिमी ह्याबिटमा जाऊ त, सोलिटरी है, एक्लै बस्ने ओर कोलोनियल है, सोलिटरी ओर कोलोनियल र मोस्टली are के भन्छ थाहा छ भाइ? मोस्टली are ट्युबिकुलस भन्छ। अब न त ट्युबिकुलस भनेको कस्तो? अब न त ट्युबिकुलस भनेको कस्तो भाइ? ल भन त ल, कसले मलाई बताउ त ल, ट्युबिकुलस भनेको कस्तो है? त त मुख्य सम्झिनु पर्ने यो न हो। ट्युबिकुलस भनेको कस्तो भन्दा, ट्युबिकुलस भनेको कस्तो भन्दा है, ट्युब लाइक बरोमा बस्ने क्या भाइ, ट्युब लाइक बरोमा बस्ने भएको कारणले गर्दा यसलाई तिमी के भन्छ? ट्युबिकुलस भन्छौ है। ट्युब लाइक बरोमा, नो, ट्युब लाइक बरोमा बस्ने भएको कारणले गर्दा यसलाई ट्युबिकुलस भन्छ है। जस्तो कि समुद्र मैले भने नि भाइ, यो समुद्र भयो, समुद्रको तल सतह त बटम छ नि भाइ, त्यो त बटम छ नि भाइ, यो बटममा ऊ के गर्छ? ट्युब लाइक बरोमा बस्ने भएको कारणले गर्दा यसलाई ट्युबिकुलस भन्दो रहेछ है। ल भन त, त्यो ट्युब लाइक बरो कस्तो सेपको हुनुपर्छ भन त, कस्तो सेपको हुनुपर्छ भन्दा त्यो बरो भनेको यो सेपको हुनुपर्दो रहेछ। किनभने भाइ यो जुन हेर त, यो बडी नै हेर न भाइ, इक्जाम्पल यो बालानोग्लोससको बडी हेर त कस्तो छ भन्दा that is call, ल भन त यो जस्तो छ कि छैन? ल भन त यो सेपको बडी छ कि छैन? छ। त्यसो भए यो सेपको बडी छ भने बरो कस्तो हुनुपर्दो रहेछ? यो सेपको हुनुपर्दो रहेछ भाइ, बुझौ। र यहाँ सुन, यहाँ मुख्य क्याच गर, मैले भने नि इम्पोर्टेन्टलाई क्याच गरिहाल त, एक्सक्लुसिभली मेराइन आफैमा इम्पोर्टेन्ट भयो र यो ट्युबिकुलस धेरै इम्पोर्टेन्ट भयो भाइ। ट्युबिकुलस किन भन्दो रहेछ थाहा भयो, ट्युब लाइक बरोमा बस्छ र त्यो बरो कस्तो सेपको हुनु पर्दो रहेछ भने त यो सेपको हुनु पर्दो रहेछ, यो तिमीलाई थाहा भयो। गुड ल त। अब त्यस पछाडि अगाडि बढ है। अब बडी पार्ट्स भन्छ, यहाँ ध्यान दिएर सुन है भाइ। अब यो बडी पार्ट्स छ नि होइन, यो भित्र तिमीले डिटेली त जानु परेन होइन केटाकेटी हो, डिटेली त तिमी भित्र छिर्नै पर्दैन क्या। यहाँ चाहिँ बडी पार्ट्समा तिमीले जस्ट के भन्छौ तिमीलाई थाहा छ, पहिला यहाँ हेर है, पहिला यहाँ हेर त, बडी पार्ट्स भन्छ नि होइन, बडी पार्ट्समा बडीमा तिनवटा पार्ट्स हुन्छ है। एउटा प्रोबोसिस हुन्छ है, एउटा प्रोबोसिस पार्ट हुन्छ है भाइ, एउटा पार्ट भनेको प्रोबोसिस हुँदो रहेछ है, प्रोबोसिस पार्ट हुन्छ है, प्रोबोसिस पार्ट हुन्छ। र अर्को के हुन्छ? कोलार पार्ट हुन्छ है, अर्को कोलार पार्ट हुन्छ है, र अर्को पार्ट के हुँदो रहेछ? ट्रङ्क हुँदो रहेछ है। प्रोबोसिस, कोलार एन्ड के हुन्छ? ट्रङ्क हुन्छ है। र तिमीलाई थाहा छ भाइ, यो प्रोबोसिसमा माउथ हुन्छ है, माउथ हुन्छ र यो ट्रङ्कमा के हुँदो रहेछ? एनस हुन्छ क्या भाइ, यो ट्रङ्कमा एनस हुन्छ। त्यसमा पछि तिमीलाई म पढाउँछु हेर त, यो फाइलममा हेमिकोडाटामा एलिमेन्टरी क्यानल बकाइदा के हुँदो रहेछ? एलिमेन्टरी क्यानल कम्प्लिट हुँदो रहेछ। र त्यो कम्प्लिट एलिमेन्टरी क्यानल कस्तो सेपको हुँदो रहेछ? यू सेपको हुँदो रहेछ। ल भन्न पाए कि पाएन भाइ भन त ल, केटाकेटी हो, भन्न पाए कि पाएन भन त ल। प्रोबोसिसमा माउथ हुन्छ र अर्को के हुँदो रहेछ? ट्रङ्कमा एनस हुँदो रहेछ। त्यसमा एलिमेन्टरी क्यानल कम्प्लिट you सेपको भन्न पाए कि पाएन? मजाले पायो है भाइ, मजाले पढ्न पायो नि होइन। अब सिमेट्री हेर त, यो फाइलममा पनि सिमेट्री के हुन्छ? बाइल्याटरल नै हुन्छ है भाइ, सिमेट्री बाइल्याटरल हुन्छ। र ग्रेड अफ अर्गनाइजेसन पनि कस्तो हुन्छ भन त, यो फाइलममा पनि अर्ग्यान सिस्टम नै हुन्छ है। ग्रेड अफ अर्गनाइजेसन भनेको पनि के हुन्छ? अर्ग्यान सिस्टम नै हुँदो रहेछ त। यसरी टक्क पर्दैन क्या भाइ, प्रोबोसिस, कोलर एन्ड ट्रङ्क तिनवटा पार्ट हुन्छ, सिमेट्री बाइलेटरल हुन्छ र ग्रेड अफ अर्गनाइजेसन भनेको यो फाइलममा पनि अर्ग्यान सिस्टम हुँदो रहेछ। र तिमीलाई थाहा छ भाइ, अघि मैले एउटा कुरा गरेको थिएँ नि भाइ, यो जुन फाइलम इकाइनोडर्माटा, फाइलम हेमिकोडाटामा, कोडाटामा हेर त, यो जुन बडी क्याभिटी जुन तिमीले एन्टेरोसिलम पढ्यो नि भाइ, अब कस्तो अचम्म हेर त भाइ, यो जुन एन्टेरोसिलम तिमीले जुन क्याभिटी देख्यो नि भाइ, अब यो एन्टेरोसिलम पनि मैले भने नि भाइ, सुन त भाइ, सुन है, यो भनेको बडी पार्ट्स हो क्या। हे भगवान, झन् तिमीलाई सुन न कसरी हुन्छ, बडी पार्ट्स हो क्या भाइ, बडी पार्ट्स हो। प्रोबोसिस, कोलर र ट्रङ्क भनेको बडी पार्ट्स हो, भित्र छिर्नु पर्दैन क्या केटा तिमीले। प्रोबोसिसमा माउथ हुन्छ, कोला ट्रङ्कमा एनस हुन्छ, यो भित्र छिर्नु पर्दैन क्या भाइ। त्यो भनेको ब्याचलर हो, बीएससी लेभल हो, त्यो भनेको बीएससी लेभल हो। You are the, तर तिमी कुन लेभलको इन्ट्रान्स दिने? तिमी भन त मास्टर डिग्रीको इन्ट्रान्स दिने कि तिमी, ल भन त तिमी मलाई भन त +2 लेभलको इन्ट्रान्स दिने भाइ भन त, तिमी मास्टर डिग्रीको इन्ट्रान्स दिने हो भाइ है? झन् भनिरहेको छु भाइ, सुन त, त्यो प्रोबोसिस कोलार ट्रङ्कभित्र तिमीले छिर्नु पर्दैन क्या केटाकेटी हो है। ल सुन त, तिमीले सिएको, अब सिएको इन्ट्रान्स भनेको त +2 लेभल न हो भाइ, तिमी थोरै मास्टर डिग्रीको इन्ट्रान्स दिने हो है। ल सुन त, र यो जुन बडी क्याभिटी यहाँ पनि के हुन्छ? इन्टेरोसिलम है। तर कस्तो अचम्म हेर न भाइ, कस्तो अचम्म हेर त भाइ, बडी क्याभिटी इन्टेरोसिलम छ नि होइन। अब यो इन्टेरोसिलम पनि के हुन्छ? म नेपालीबाट भन्छु बुझे नि यस भन है। इन्टेरोसिलम भनेको बडी पार्ट्स अनुसार है, बडी पार्ट्स अनुसार के हुन्छ? डिभाइड भएको हुन्छ। ल भन के बुझ्यो भाइ? ल भाइ मैले भनेको के बुझ्यो भाइ?
खोइ त यस भन्नु पर्दैन भाइ। इन्टेरोसिलम भनेको बडी पार्ट्स अनुसार डिभाइड भएको हुन्छ। ल भन बुझ्नु नि भाइ। त्यसो भए मतलब जुन इन्टेरोसिलम भाइ प्रोबोसिस पार्टमा आउँछ नि भाइ, जुन इन्टेरोसिलम प्रोबोसिस पार्टमा आउँछ नि, त्यो इन्टेरोसिलमलाई तिमी के भन्छौ? प्रोटोसिल भन्दो रहेछ। हेर त, जुन इन्टेरोसिलम अब कोलार पार्टमा आउँछ नि भाइ, यो कोलार पार्टमा आउँछ नि, त्यो इन्टेरोसिलमलाई तिमी के भन्दो रहेछ? मेजोसिल भन्छ। र जुन इन्टेरोसिलम अब ट्रङ्क पार्टमा आउँछ नि भाइ, त्यो इन्टेरोसिलमलाई तिमी के भन्दो रहेछौ? मेटासिल भन्दो रहेछौ। क्लियर केटाकेटी हो? कस्तो मजाले भन्यो र त भाइ, इन्टेरोसिलम पनि बडी पार्ट्स अनुसार डिभाइड भएको हुन्छ। जुन इन्टेरोसिलम प्रोबोसिसमा हुन्छ त्यसलाई प्रोटोसिल भनियो, जुन इन्टेरोसिलम कोलार पार्टमा हुन्छ त्यसलाई मेजोसिल भनियो, र जुन इन्टेरोसिलम अब ट्रङ्क पार्टमा हुन्छ त्यसलाई तिमी के भन्छ? मेटासिल भन्दो रहेछौ। यो पनि बबाल बुझ्यो मलाई, I think यो पनि बबाल भयो। गुड है। ल हेर, अब यस पछाडि सुन त, बडी क्याभिटी पछाडि म एलिमेन्टरी क्यानलमा आएँ। अब हेर भाइ, एलिमेन्टरी क्यानल के हुन्छ? That is called complete हुन्छ है। यो एलिमेन्टरी क्यानल भनेको बकेदा कम्प्लिट हुन्छ र कस्तो सेपको हुँदो रहेछ भन्दा that is called you सेपको हुँदो रहेछ। सक्यो, बुझौ, सक्यो है। अब यो एलिमेन्टरी क्यानलको पार्ट भित्र तिमीले छिरिरहनु पर्दैन है। अब रेस्पिरेसन थ्रु केबाट हुन्छ? मैले अघि भनिसकेँ भाइ, रेस्पिरेसन थ्रु केबाट हुन्छ? फ्यारेन्जियल है। यो केबाट हुन्छ? फ्यारेन्जियल गिल स्लिट्सबाट हुन्छ है। रेस्पिरेसन थ्रु फ्यारेन्जियल गिल स्लिट्सबाट हुन्छ, जो अघि हामीले पढिसकेको छ नि हैन, पढिसकेको छ। सर्कुलेटरी सिस्टम भनेको यो हेमिकोडाटामा के हुन्छ? ओपन टाइपको हुन्छ है भाइ, ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ, ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ है, ओपन टाइपको। र यो फाइलममा पनि रेस्पिरेटरी पिगमेन्ट जो छ नि भाइ, यो फाइलममा रेस्पिरेटरी पिगमेन्ट के हुन्छ भन त? एब्सेन्ट हुन्छ है, रेस्पिरेटरी पिगमेन्ट हुँदैन है। र यिनीहरूमा हार्ट्स त हुन्छ कि भाइ, तर हार्ट्स भनेको इन डर्सल पोजिसनमा हुँदो रहेछ है भाइ। डर्सल पोजिसनमा के हुँदो रहेछ? हार्ट्स हुँदो रहेछ। र एउटा कुरो के याद गर भने नि भाइ, यो हेमिकोडाटा सुन त भाइ, यो हेमिकोडाटालाई पनि त नन कोडाटा भित्र राखेको छ नि त। त्यसो भए एउटा कुरो के याद गर भने नि भाइ, नन कोडाटामा हार्ट भनेको डर्सल पोजिसनमा हुन्छ भने कोडाटामा हार्ट भनेको भेन्ट्रल पोजिसनमा हुन्छ भाइ। नन कोडाटामा हार्ट भनेको डर्सल पोजिसनमा हुन्छ भने कोडाटामा हार्ट्स भनेको भेन्ट्रल पोजिसनमा हुँदो रहेछ है। ल भन त, सेक्सेस यिनीहरूमा के हुन्छ ल भन भाइ, सेपरेट हुन्छ कि युनाइटेड हुन्छ? यिनीहरूमा सेक्सेस भनेको के हुन्छ? सेपरेट हुन्छ। मेल र फिमेल छुटिएको हुँदो रहेछ भाइ, सुन न, मेल र फिमेल छुटिएको हुँदो रहेछ है। र मेल र फिमेल छुटिएको भए तापनि यिनीहरूमा कपुलेसन त हुँदैन, र त्यसमा कपुलेसन हुँदैन भने पक्कै पनि यिनीहरूमा फर्टिलाइजेसन है, फर्टिलाइजेसन कस्तो हुँदो रहेछ? एक्सटर्नल हुँदो रहेछ। र तिमीलाई थाहा छ भाइ, र लार्भा is called भन्छ है। र लार्भा भनेको फ्री स्विमिङ हुन्छ है, लार्भा फ्री स्विमिङ हुन्छ। र हेमिकोडाटामा लार्भालाई तिमी के भन्दो रहेछौ? र टोर्नारिया लार्भा भन्छ। के भन्दो रहेछ त? टोर्नारिया के भन्दो रहेछ? लार्भा हो। यसरी टक्क पढाइदिएको छु भाइ, नपिँदा ते आतिन्छन्। हेर त, यति तरिकाले सर्ट तरिकाले भनिदिएको छु नि भाइ। यति अब तिमी बिचरा, तिमी त प्लस 2 को विद्यार्थी न हो। अब तिमी प्लस 2 को विद्यार्थीलाई अब यो प्रोबोसिस, यो कोलार भित्र, यो ट्रङ्क भित्र पढाएर म किन समय खर्च गर्नु केटाकेटी हो है? है, किन समय म खर्च गर्नु तिमीलाई? प्रोबोसिस पार्टमा यो भित्र हुन्छ, प्रोबोसिस पार्टमा यो हुन्छ, कोलार पार्टमा यो हुन्छ, अनि ट्रङ्क भित्र यो छ। जब कि त्यो भाइ लेभल पनि हेर्नुपर्छ क्या भाइ, बिचरा तिमी त प्लस 2 लेभल न हो भाइ है। ल त्यसमा यति पढ्दा हेमिकोडाटाको बारेमा मजाले पुग्दो रहेछ। सुन है भाइ, ल सुन है, यति पढ्दा मजाले प्लस 2 को लागि पुग्दो रहेछ। ल सुन है, भने भाइ सबैको भयो, मजाले भने भाइ, गुड। ल अब एउटा कुरो भन्छु सुन है भाइ, अब एउटा कुरो भन्छु होइन, अब तिमीले अझै बुझ्न चाहन्छौ सुन है भाइ, अझै बुझ्न चाहन्छौ भने अब सबैले सुन त, अझै बुझ्न चाहन्छौ भने यो जुन प्रोबोसिस छ नि भाइ, अब तिमीले यहाँ भन्ला सर, तिमीले यहाँ के भन्छौ सर, तपाईँले सेक्सेसको कुरो गर्नुभयो, सर्कुलेसनको कुरो गर्नुभयो, रेस्पिरेसनको कुरो गर्नुभयो होइन, रेस्पिरेसनको कुरो गर्नुभयो, एलिमेन्टरी क्यानलको कुरा गर्नुभयो। सर एक्सक्रिसनको पनि कुरा गरिदिनु न भन्छु भने त भन यहाँ एक्सक्रेटरी अर्ग्यान हुन्छ भाइ, यहाँ एक्सक्रेटरी अर्ग्यान हुन्छ, हेमिकोडाटामा एक्सक्रेटरी अर्ग्यान हुन्छ। तिमीलाई थाहा छ भाइ, त्यो एक्सक्रेटरी अर्ग्यानको नाम जो प्रोबोसिसमा हुन्छ भाइ। तब त त्यो एक्सक्रेटरी अर्ग्यानलाई तिमी के भन्छौ थाहा छ भाइ? प्रोबोसिस ग्ल्यान्ड भन्दो रहेछ क्या भाइ। र त यहाँ त्यसमा यहाँ अझ एउटा पोइन्ट थपिदिन्छु भन सुन त, सबै कुरो ल्यायो भने एउटा एक्सक्रिसन पनि ल्याइदेऊ है। एक्सक्रिसन बाई तिमी के भन्दो रहेछौ? प्रोबोसिस के भन्दो रहेछ? ग्ल्यान्ड्स। ल यति पढ पुगिहाल्छ क्या भाइ। हेर त मुख्य भनेको के के नबिर्सिने, टोर्नारिया लार्भा आफैमा बबल इम्पोर्टेन्ट हो, बेलानोग्लोसस र स्याकोग्लोसस नबिर्सिने त्यो इम्पोर्टेन्ट हो, वाइकल हेमिकोडाटा त्यो नबिर्सिने, र यसलाई कोडाटा फाइलमभित्र ल्याएको छैन, यसलाई सेपरेट अन्डर नन कोडाटामा राख्दो रहेछ है, त्यो पनि तिमीलाई थाहा भयो। र यो हेमिकोडेट्स भनेको connecting link between non chordate and chordate भन अथवा इकाइनोडर्माटा एन्ड कोडेट भन्दा भएको है। ल अब सुन है भाइ, अब यस पछाडि अब यहाँ अगाडि बढ है। अब यस पछाडि म आउँछु कोडाटा। ल सुन है, अब हाम्रो सुरु भयो कोडाटा। ल मलाई क्वेसन प्र्याक्टिस गर्ने हो कि?